हेलो साथीहरू, नमस्ते। म हो प्रकाश। फेरि आज अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज साथीहरू मैले एकदमै गुड न्युज लिएर आएको छु। जति पनि साथीहरू एसएसडब्ल्यू वर्किङ भिजामा हुनुहुन्छ, एसएसडब्ल्यू वर्किङ भिजाको प्रिपरेसन गरिराख्नु भएको छ, तपाईहरुको लागि एकदमै गुड न्युज रहेको छ। हाम्रो लागि एकदमै गुड न्युज रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र जति पनि साथीहरू भिडियोमा नयाँ हुनुहुन्छ कृपया च्यानल सब्स्क्राइब गरेर जोडिनु होला। आगामी दिनमा पनि एसएसडब्ल्यू वर्किङ भिजा, जापान सम्बन्धीका विभिन्न भिजाहरू सम्बन्धी नयाँ अपडेटहरू यो च्यानलमा आउने गर्छन्। यहाँभन्दा अगाडि पनि थुप्रै यस्तै भिडियोहरू आउने गर्थे, कारणवश मेरो च्यानल डिलिट हुन पुग्यो र फेरि मैले नयाँ च्यानल खोलेर तपाईहरु सामु विभिन्न नयाँ नयाँ सन्देशहरूसँगै जोडिने प्रयत्न गरेको छु। कृपया साथीहरू सपोर्ट र माया गरिदिनु होला भन्दै आजको विषयवस्तु सुरु गर्न चाहन्छु। आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई केही कुरा भन्न चाहन्छु। विशेष गरी आजको नयाँ अपडेट भनेको एसएसडब्ल्यू भिजा सम्बन्धी रहेको छ र यहाँभन्दा अगाडि चाहिँ हामी एसएसडब्ल्यू भिजामा जापान आइसकेपछि एसएसडब्ल्यू भिजामा जापानमा चाहिँ हामी 5 वर्षको समय अवधिमा बस्न पाउँथ्यौँ। 5 वर्षसम्म बस्न पाउने र त्यसमा चाहिँ प्रत्येक वर्ष भिजा रिन्यू गरेर बस्नुपर्ने रहेको छ अहिलेसम्मको अवस्थामा चाहिँ। र 5 वर्षपछि चाहिँ हामी एसएसडब्ल्यू टूमा गएन भने चाहिँ हामी एसएसडब्ल्यू वानमै रह्यो भने चाहिँ हामी चाहिँ 5 वर्षको अवधि बिताइसकेपछि आफ्नो देश फर्कनु पर्ने हुन्छ र त्यसपछि भनेको जापानले हामीलाई भिजा दिँदैन। यस्तो खालको रुल्सहरू अहिलेसम्म चलिरहेको छ। तर अबको नयाँ अपडेटमा चाहिँ यो कुराहरूमा केही कुराहरू फेरबदल भएको छ। त्यो केसको लागि किन भन्ने कुराहरू चाहिँ म यो भिडियोमा तपाईहरुलाई स्पष्ट जानकारी दिनेछु। र यो विषयमा चाहिँ तुरुन्तै लागू चाहिँ भएको छैन है, यो कुरा पनि म तपाईहरुलाई अवगत गराउन चाहन्छु। यो कुरा चाहिँ तुरुन्तै अहिलेदेखि नै लागू भएको छैन। कहिलेदेखि लागू हुने, कहिलेदेखि चाहिँ यो कुरालाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ अझै केही थोरै समय लाग्ने भएको छ। र विशेष गरी आजको कुरा चाहिँ के हो भने साथीहरू, हाम्रो चाहिँ जुन एसएसडब्ल्यू भिजाको टाइम ड्युरेसन, जापानमा स्टे ड्युरेसन भनेको चाहिँ 5 इयर्स थियो भने त्यसलाई चाहिँ लम्बाएर 6 इयर बनाउने चाहिँ कुराहरू चलिरहेको छ। यो 6 इयर चाहिँ किन बनाउन लाग्यो, एक वर्ष मात्रै किन थप, यसमा चाहिँ एउटा के रहेको छ भने हामी एसएसडब्ल्यू वर्किङ भिजामा एसएसडब्ल्यू 1 र 2 गरेर राखेको छ, जसलाई चाहिँ 1बाट 2मा जानको लागि केही एक्सपिरियन्सहरू ल्याउनु पर्ने, ल्याङ्ग्वेजको लेभल अप गर्नुपर्ने जस्ता कुराहरू भएको हुँदाखेरि अब कैयौँ क्षेत्रमा चाहिँ तपाईँको हामीले जस्तै नर्सिङ केयरको क्षेत्रमा काम गर्छौँ भने बेसिक गरी हामी 3 वर्ष काम गरिसकेपछि मात्रै हामीले चाहिँ खाइगो फुकुसिसीको इक्जामहरू दिन पाउने। अब त्यसमा पनि अलिकति टाइमहरू थोरै हुने भएकोले त्यसमा पनि 1 वर्ष एड गर्दाखेरि हामीलाई धेरै नै बेनिफिट हुने भयो, होइन? अर्को कुरा गर्दाखेरि अन्य क्षेत्रहरूमा पनि त्यसरी नै एउटा कामको अनुभव बटुल्न र भाषाको लेभल अप गर्न अलिकति टाइम लाग्ने भएकोले यही एसएसडब्ल्यू भिजामा काम गरेका व्यक्तिहरू जुन अनुभव बटुलिसकेका हुन्छन् उनीहरूलाई फेरि जापानमै पूर्ण अलिकति लामो समय बस्न मिल्ने वातावरण बनाउनुको लागि चाहिँ यो थप 1 वर्ष थप्ने निर्णय चाहिँ एउटा अगाडि लिएको छ जापान सरकारले। यो एकदमै राम्रो रहेको छ। सायद जसरी हिजोको दिनमा कोरियाले पनि 5 वर्ष भनेर इपिएसमा 5 वर्ष भनेर चाहिँ लाने गरेको थियो, पछि गएर फेरि अहिले 10 वर्ष बनायो र त्यसमा चाहिँ E7 visa पनि थपेर चाहिँ आफ्नो फ्यामिलीसहित बस्न पाउने, लङ टर्म बस्न पाउने जसरी भिजा बनाएको थियो, त्यसै गरी जापानले पनि एसएसडब्ल्यू वानबाट एसएसडब्ल्यू टूको स्टेप अगाडि लियो र अहिले चाहिँ फेरि एसएसडब्ल्यू टूकै तयारी गर्नको लागि भनेर 1 वर्ष पुनः एड गरिदिएको छ। सो यो एकदमै हाम्रो लागि गुड न्युज हो र यसमा भोलि बिहान अझै केही परिवर्तनहरू हुन सक्छन्, यो आगामी दिनले बताउनेछ। र अहिलेको लागि चाहिँ जापान सरकारले एउटा नयाँ कदम चाल्न लागेको छ, जसलाई चाहिँ एसएसडब्ल्यू टूको प्रिपरेसन टाइम भनेर चाहिँ हाम्रो चाहिँ एसएसडब्ल्यू टूको लागि पुनः 1 वर्ष थप्ने भन्ने चाहिँ कुराहरू अगाडि आइसकेको छ र यो निर्णय चाहिँ तुरुन्तै कार्यान्वयन भएको चाहिँ छैन र यसमा चाहिँ केही समयहरू लाग्ने भनेर चाहिँ जापानका विभिन्न न्युजहरूले चाहिँ बताइरहेको छ र यो हामी सबैको लागि एकदमै गुड न्युज रहेको छ। अब यस्तै यस्तै गुड न्युजहरू आगामी दिनमा पनि आउनेछन् भन्ने आशा राखौँ र जापानमा जति पनि साथीहरू काम गर्दै हुनुहुन्छ, नेपालबाट पनि जति पनि साथीहरू एसएसडब्ल्यू वर्किङ भिजाको लागि तयारी गर्दै हुनुहुन्छ, सबैले चाहिँ आफ्नो ठाउँबाट राम्रोसँग तयारी गर्नुहोस् र जापान आउनुहोस् भन्न चाहन्छु। किनभने बिस्तारै एसएसडब्ल्यू भिजालाई नै जापान सरकारले अलिक प्राथमिकता दिएको जस्तो देखिन थालेको छ जताततै र विशेष गरी यो क्षेत्रमा आउने साथीहरूको लागि चाहिँ एउटा राम्रो अपर्च्युनिटी पनि बन्न सक्छ जस्तो लाग्छ भोलि भविष्यमा। किनभने जापानको कामदार अभाव सँगसँगै एउटा चाहिँ दक्ष जनशक्ति, विदेशी जनशक्ति चाहिँ जापानले भित्राउँदै गर्दा एसएसडब्ल्यू भिजालाई चाहिँ बढी प्राथमिकतामा राखेको जस्तो देखिन्छ साथीहरू। सो यही नै हो आजको अलिकति गुड न्युज र तातो तातो अपडेट भनेको चाहिँ।
र यो एकदमै राम्रो अपडेट पनि छ साथीहरू। र यस्तै यस्तै न्युजहरू र यस्तै यस्तै अपडेटहरूको बारेमा म पुनः पनि फेरि पनि जानकारीहरू लिएर आउनेछु तपाईँहरूको सामु। आजको लागि यो मिठो छोटो मिठो भिडियो तपाईँहरूको लागि सुम्पिएँ। कृपया साथीहरू, भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला र माया गरिदिनु होला। मेरो मेहनतको लागि एउटा लाइक गरिदिनु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई thank you so much भन्दै फेरि नेक्स्ट भिडियोमा भेटाउँछु। त्यतिन्जेलसम्मको लागि बाई बाई, जय नेपाल, टेक केयर।